हेर्छौँ है त, नेगेटिभ है त। आज हामी प्रेजेन्ट टेन्सको नेगेटिभ फर्म हेर्छौँ है त। आज चाहिँ हामी प्रेजेन्ट टेन्सको नेगेटिभ फर्म हेर्छौँ, थोरै हेरौँ है त। अस्तिदेखि हामीले प्रेजेन्ट टेन्समा जस्तो कुरा बनाएको छौँ त्यसैलाई थोरै नेगेटिभमा बनाउँ आज चाहिँ है त। थोरै मात्रै नेगेटिभमा बनाउँ। नेगेटिभमा बनाउनको लागि हामीले के प्रयोग गरौँ भनेदेखि चाहिँ कहिलेकाहीँ हामी आन भन्ने प्रयोग गरौँ है, अनि कहिलेकाहीँ चाहिँ हामी मोत भन्ने प्रयोग गरौँ है त। कहिलेकाहीँ हामी आन भन्ने प्रयोग गरौँ अनि कहिलेकाहीँ चाहिँ हामी मोत भन्ने प्रयोग गरौँ। त्यसमा प्लस भब है त, त्यसमा चाहिँ भिएसटी को दा काट्छौँ हामी, त्यो भिएसटी लेखौँ। त्यस पछाडि चाहिँ हामीले के गरौँ भने चाहिँ प्रेजेन्ट टेन्सको लगाऊँ है त। त्यस पछाडि चाहिँ हामीले के राखौँ भने प्रेजेन्ट टेन्सको फर्मुला है, प्रेजेन्ट टेन्सको फर्मुला एकदम सजिलो छ है त। यो प्रेजेन्ट टेन्सको फर्मुला राखिसकेपछि के भयो भने प्रेजेन्ट टेन्समा हामीले नेगेटिभ बनाउन सकियो है त। प्रेजेन्ट टेन्सको हामीले नेगेटिभ चाहिँ सजिलै गरी बनाउन सकियो। जस्तै है, जस्तै यो हुन्छ एउटा भने अर्को चाहिँ भिएसटीमा है, भिएसटीमा यदि है हामीले के राख्ने भनेदेखि जिआन सुम्निदा मात्र राख्यो भने पनि भयो है। जिआन है, एउटा हामीले आयो राख्ने है, आयो राख्न नि पाइयो, नत्र भनेदेखि हामीले जिआन सुम्निदा राख्न पनि पायो है त। जिआन सुम्निदा राख्न पनि पायो। यो सबै भनेको हाम्रो लागि नेगेटिभ भयो है त। यति भइसकेपछि अब हामीलाई नेगेटिभ बनाउन सकिन्छ है त। हेर्नुहोस् त, यो दुईवटा चाहिँ के भयो त अब फर्मुला, यो दुईवटा चाहिँ फर्मुला भयो है त, नेगेटिभको फर्मुला भयो है त। यो दुईवटा चाहिँ नेगेटिभको फर्मुला भयो। अब हेर्नुहोस् है त, जस्तै हामीसँग 3 देखि 4 वटा भिएसटी लेखौँ। खादा भन्ने भिएसटी लेखौँ हामी एउटा है, खादा लेखौँ। त्यस पछाडि हामी मक्ता भन्ने भिएसटी लेखौँ, खादा भन्ने भिएसटी लेखौँ, मक्ता भन्ने भिएसटी लेखौँ हामी है। हामी अर्को लेखौँ भिएसटी हादा भन्ने लेखौँ है, खादा मक्ता हादा लेखौँ हामी, ओदा भन्ने भिएसटी लेखौँ है, ओदा भन्ने भिएसटी लेखौँ है त। अब यति भइसकेपछि हामीले के गरी गरौँ भनेदेखि खादाको हामी दा काटौँ र हामी खा मात्रै राखौँ है त। खादाको दा काटौँ, हामी खा मात्रै राखौँ। अब हेर्नुहोस् त, यो फर्मुला लगाउँदा भिएसटी को दा काटेर खा भयो, कि त हामीले जी आन आयो कि त हामीले जी आन सुम्निदा। हेर्नुहोस् त, कि त हाम्रो जी आन आयो लाग्दो रहेछ कि त जी आन सुम्निदा राख्दो रहेछ। हेर्नुहोस् त, हामीले जी आन आयो राख्यो भनेदेखि जी आन आयो है, कि त जी आन आयो अथवा हामीले त्यो राख्न गाह्रो भयो जस्तो लाग्यो भने खा त छँदैछ, त्यस पछाडि हामीले के राख्न सकिने भयो त जी आन सुम्निदा है त, जी आन सुम्निदा, खाजी आन आयो अथवा खाजी आन सुम्निदा राख्न पायो है त। खाजी आन आयो अथवा खाजी आन सुम्निदा। अब के हो त खादा भनेको मिनिङ है? खादा भनेको मिनिङ के हो भनेदेखि हामीले जानेको खादा भनेको जानु भन्ने हामीलाई थाहा छ है। खादा भनेको के रहेछ? जानु भन्ने मिनिङ रहेछ। जानुबाट खाजी आन आयो नेगेटिभमा है। नेगेटिभ भइसके पछाडि अब के हुने भयो त? जान्न। अब चाहिँ के हुने भयो त? जान्न। खाजी आन आयो जान्न, ठिक छ। हेर्नुहोस् त, खाजी आन आयो जान्न। अब मक्ताबाट बनाउनु पर्यो भने पनि हेर्नुहोस् है, गाह्रो छैन है। यसमा चाहिँ भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ केही पनि हेर्नु पर्दैन। मक्ताको पनि हामीले तालाई काट्छौँ, मक मात्र बाँकी रहन्छ है। मक्ताको पनि हामीले तालाई काट्छौँ, हामीले मक मात्रै बाँकी रहन्छ। अब मक मात्रै बाँकी रहिसके पछाडि हामीले जी आन आयो राख्दा पनि भयो, जी आन सुम्निदा राख्दा पनि भयो है। जी आन आयो राख्दा पनि भयो, जी आन सुम्निदा राख्दा पनि भयो। अब हेर्नुहोस् त, मैले यहाँनिर के राखेँ भनेदेखि मैले जी आन आयो राखेँ सपोज मैले यहाँनिर है, जी आन आयो, जी आन आयो राख्न पाएँ मैले है।
अथवा मैले यसको ठाउँमा मक्ताको मक चाहिँ राखेँ, त्यस पछाडि मैले के राखेँ भने जी आन सुम्निदा राखेँ मैले है, जी आन सुम्निदा। अब हेर्नुहोस् त, मक्ता भनेको के हो भनेदेखि है, मक्ता भनेको के रहेछ भनेदेखि खानु रहेछ है। मक्ता भनेको के रहेछ? खानु है त। मक्ता भनेको खानु रहेछ। खानुबाट के हुन्छु त? अब मक्चियान आयो अथवा मक्चियान सुम्निदा भनेको खान्न भन्ने हुँदो रहेछ है त। मक्चियान सुम्निदा भनेको के रहेछ? खान्न भन्ने मिनिङ रहेछ है। मक्चियान सुम्निदा खान्न है, मक्चियान सुम्निदा खान्न। ल हेर्नुहोस् त, अब मक्चियान सुम्निदा भनेको खान्न भन्ने मिनिङ रहेछ है त। ल अब यो भनिसके पछाडि हादाको र उदाको तपाईँहरूले लेख्नुहोस् त। हादा भनेको गर्नु है, हादा भनेको गर्नु, उदा भनेको आउनु है त, उदा भनेको आउनु। ल यसको छिट्टो कमेन्टमा लेख्नुहोस् त तपाईँहरूले। हाजी आनायो, रामजीले लेख्नु भइसक्यो है, हाजी आनायो। अर्को कमेन्ट गर्नुहोस्, गर्नुहोस् छिटो छिटो। हाजी आनायो नमुजीले, रामजी ओजी आनायो, एकदम ठिक छ है, ठिक छ। ओजी आनायो, हाजी आनायो, ठिक छ। हाजी आनायो, ओजी आनायो, हाजी आनायो, हाजी आनायो, फेरि ओजी आनायो, ओजी आनायो, ठिक छ। ओजी आनायो, हाजी आनायो, ठिक छ, ठिक छ है। हेर्नुहोस् त, हादाको पनि हामीले दा काट्ने भयौँ, हा मात्रै बाँकी छ हामीसँग। अब हामीले के राख्ने भयो त? जी आन आयो है त, जी आन आयो, यो राख्दा पनि भयो हामीलाई है। हा चाहिँ बाँकी छ है, हादाको दा काट्यौँ हामीले, हा भयो, यहाँ माथि भएको जी आन आयो राख्दा नि भयो, जी आन सुम्निदा राख्दा पनि भयो है त। ठिक छ, हामीले जी आन सुम्निदा पनि राखिदियौँ यहाँनिर। ल यो राख्न मजाले पाइयो है त। अब हादा भनेको गर्नु, हाजी आनायो अथवा हाजी आन सुम्निदा भनेको गर्दिन है त, गर्दिन रहेछ है त, गर्दिन रहेछ। अब हेर्नुहोस् त, ओदाको पनि दा काट्यौँ हामीले, ओ बाँकी छ, हामीले जियान आयो राख्यौँ हामीले है, जी आन आयो, अथवा हामीले ओची जस्ताको तस्तै राखेर जियान सुम्निदा राख्न नि पाइयो हामीले, ए जी आन सुम्निदा, ओजी आन सुम्निदा भनेको ओदा भनेको आउनु, आउँदैन। ल हेर्नुहोस् त, सजिलो छ नि है, सजिलो सजिलो छ नि त। ल हेर्नुहोस् है त, यो अब जियान त लगाउनै सजिलो भयो, यो लगाउन त है। अब हामीले के गरौँ भनेदेखि चाहिँ हेर्नुहोस् त, यो आनमोत पनि लगाएर हेरिदिउँ क्या। अब चाहिँ यो आनमोत छ नि, यो आनमोतवाला माथि चाहिँ है त, हो यो पनि लगाएर हेरिदिउँ हामीले सजिलो गरी है। अब हेर्नुहोस् त, आन अथवा मोतको पनि हामी के गरौँ भने यही भिएसटीलाई लिउँ है त। खादा ओदालाई नै हामीले म्युजिक के प्रयोग गऱ्यौँ भनेदेखि हामीले यसमा चाहिँ हामीले यिनीहरूमा चाहिँ के प्रयोग गरेको छौँ त, जिएन प्रयोग गरेर है त। जिएन भिएसटी प्लस जिएन थाको प्रयोगमा है त, को प्रयोग है त। हामीले के गर्यौँ, भिएसटीमा जिएन थाको प्रयोग गरेर हामीले यो लेख्यौँ भनेदेखि अब हामी यिनीहरूलाई यही भिएसटी लेखौँ है त, यही भिएसटीमा लेखिदिउँ। खादा भन्ने भिएसटी रहेछ, अर्को मक्ता भन्ने लेखेको रहेछौँ हामीले है, खादा मक्ता, अर्को हादा भन्ने भिएसटी रहेछ, अर्को ओदा भन्ने भिएसटी रहेछ है त, ओदा। अब यतिवटा भिएसटीमा हामी फेरि लेखौँ है त।
यतिवटा भिएसटीमा हामी चाहिँ अब चाहिँ के को लेखौँ भने आन अथवा मोत प्लस भिएसटी प्लस प्रेजेन्ट टेन्सको लेखौँ है त। अब यतिमा चाहिँ अब चाहिँ हामीले के को लेख्ने रे, यतिमा चाहिँ हामीले आन र मोतको है त, आन अथवा हामीले मोतको प्रयोगमा है त, आन अथवा मोतको प्रयोगद्वारा हामीले लेख्नेछौँ है त। अब यसको चाहिँ ल हेर्नुहोस् त, थोरै थोरै लेखौँ है त, धेरै गाह्रो छैन है, मजाले पढ्यो भनेदेखि एकदम सहज छ है त। खादाको हामी दालाई काटौँ, के बाँकी छ अब हामीसँग? खा मात्रै। खादाको दालाई काट्यौँ हामीले, खा मात्र बाँकी छ। पहिला हामी प्रेजेन्ट टेन्समा लेख्छौँ है त, खा बाँकी छ हो। आन अथवा मोत लेख्दा हामीले के लेखेको छौँ यहाँनिर हेर्नुहोस् त, ए आन अथवा मोत अनि मात्रै भिएसटी लेखेको छौँ। मतलब हेर्नुहोस् त, यसको अगाडि त हामीले के थप्नु पर्ने रहेछ मेन कुरो। अझ मैले यो खालाई यहाँनिर किन मेटेँ भनेदेखि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस्। खादाको खा लेख्यौँ। अब तपाईँहरूले यहाँनिर अगाडि त आन लेख्नु पर्ने रहेछ हो, कि आन लेख्नु पर्ने रहेछ कि मोत लेख्नु पर्ने रहेछ। मैले आन लेखिदिएँ, अझ यहाँनिर अटेन भनेदेखि मैले यहीँनिर मोत पनि लेखिदिन्छु मैले है। पछाडि तपाईँहरूलाई दुईटा मध्ये जुन लेखे पनि भयो के, यो खा जस्ताको जस्तै यहाँनिर दा काट्यो। अब के छ त यहाँनिर हेर्नुहोस् त, भिएसटी प्लस त प्रेजेन्ट टेन्सको फर्मुला लगाउने रहेछ, सजिलो रहेछ प्रेजेन्ट टेन्सको फर्मुला। अब बनिदा सुम्निदा लगाए पनि हुन्छ, हामीले अयो आयो जे लेखे पनि भयो है, अयो आयो लेखे पनि भयो, बनिदा सुम्निदा लेखे पनि भयो। मैले सपोज बनिदा सुम्निदा लेख्ने भए मैले खम्निदा बनाएँ, खम्निदा आन अथवा मोत खम्निदा लेखे पनि भयो, मैले खायो लेख्न पनि पाएँ है त, खायो लेख्न पनि पाएँ मैले, खाम्निदा लेख्न पनि पाएँ। खादा भनेको जानु रहेछ है, खादा भनेको के रहेछ? जानु रहेछ। आन खाम्निदा अथवा आन खायो मोत खाम्निदा अथवा मोत खायो हो भनेको के रहेछ त? यो पनि जान्न भनेको रहेछ है त, यो पनि जान्न भनेको रहेछ। ल हेर्नुहोस् त है, खाजी आनायो, खाजी आन सुम्निदा, आन खाम्निदा मोत खायो अथवा आन खायो मोत खाम्निदा भनेको एउटै रहेछ। के रहेछ यो? जान्न, जान्न रहेछ है त, जान्न रहेछ। ल मक्ताको पनि हामीले मक्ताको पनि के गरौँ भने ता काटिदिउँ। सिधै आन लेख्न गाह्रो भयो भनेदेखि हामीले पहिला प्रेजेन्ट टेन्स लेख्ने, अगाडि कि त आन थपिदिनुहोस् कि त मोत थपिदिनुहोस्। आन अथवा हामीले मोत मध्ये जुन लेख्न नि पाइयो है त, आन लेखे पनि भयो, मोत लेखे पनि भयो है त, आन लेखे पनि भयो, मोत लेखे पनि भयो। अब मक्ताको ता काटे पछाडि हामीसँग मक छ हो, हामीसँग मक मात्र बाँकी छ। अब यो भइसके पछाडि हामीले के गर्नुपर्छ हेर्नुहोस् त, यहाँनिर यो आन अथवा मोत प्रयोग गरेपछि भब भिएसटी भनेको भबको दा काटेपछिको अब प्रेजेन्ट टेन्स लगाइदिने, सजिलो गरी प्रेजेन्ट टेन्स जे छ त्यही लगाइदिने। हेर्नुहोस् त, अब प्रेजेन्ट टेन्समा जे छ त्यही लगाइदिने। मक्तामा हामीले ता काटेर प्रेजेन्ट टेन्समा जे लगाउँथ्यौँ त्यही लगाउँ। बनिदा सुम्निदामा हामीले केनिर लगाउँथ्यौँ? हामीले यहाँनिर सुम्निदा लगाउँथ्यौँ हो। बनिदा सुम्निदामा हामीले सुम्निदा लगाउँथ्यौँ। अथवा यही मक्ताको अयो आयोमा हामीले फाछिमा आएको छ नि त, फाछिमा आयो भनेदेखि हामीले दुईवटा मात्रै लगाउँछौँ भनेको छौँ, कि त अयो कि त आयो। फाछिममाथि ओ र आ छ भनेदेखि हामीले आयो प्रयोग गर्छौँ, नत्र अयो भनेको थियौँ। अब हामीले यहाँनिर अयो भन्ने प्रयोग गरौँ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् है त ध्यान दिएर कस्तो छ भनेदेखि मक्ता भनेको खानु रहेछ, मक्चे आन आयो, मक्चे आन सुम्निदा, आन मक्सुम्निदा, आन मगयो अथवा मोत मक्सुम्निदा, मोत मगयो भनेको सबै भनेको के रहेछ त? खान्न रहेछ है त, सबै भनेको खान्न रहेछ। अब यो लेखिसके पछाडि तपाईँहरूले हेर्नुहोस् त, यति लेखिसकेपछि तपाईँहरूले सक्नुहुन्छ। हादाको र ओदाको लेख्नुहोस् त, छिट्टो कमेन्ट गर्नुहोस् त, हादा र ओदाको। रामजीले भन्दै हुनुहुन्छ आन खायो, मोत खायो, आन मगयो, मोत मगयो, आनेयो, आनु आयो, मोसो आयो। एकदम सही छ है, एकदम सही छ। ल लेख्नु भएको ठिक छ है, रामजीले एकदम सही लेख्नु भएको छ।
आन हेयो, सानोजीले ठिक छ। आन हेयो, आन उम्निदा, ठिक छ, एकदम सही छ। ल, आन हेयो, आन उम्निदा, ठिक छ। सुरज थापा मगर यतिखेर जोइन हुनुभयो है, 5 बजेबाटै भएको थियो क्लास। ढिलोमा भयो भने 5 बजेर 5 मिनटसम्ममा जोइन हुनु पर्यो है सुरज थापाजी। ठिक छ, ल हेर्नुहोस् त, हादाको हामीले के गर्ने भयो? दालाई काट्ने भयौँ। हादाको हामीले दालाई काट्ने भयौँ, हामीसँग हा मात्रै बाँकी रहन्छ। हामीले पछाडिको लेखेर अगाडि थप्न नै पाइयो है। हामीसँग आन अथवा हामीले मोत मध्ये जुन राखे तापनि हुन्छ हामीले है। अब हेर्नुहोस् त, हादाको दा काट्यौँ, हामीसँग हा मात्रै बाँकी छ हो। बनिदा सुम्निदा लगाउँदा हाम्रो बनिदा हुँदो रहेछ, हाम्निदा। अयो आयो लगाउनु पर्यो भने चाहिँ हामीले हादावाला भिएसटीमा हेयो बनाउने भनेको थियौँ। अब हेर्नुहोस् त, हादाबाट आनाम्निदा अथवा आने हो, मुताम्निदा मोते हो। ल हेर्नुहोस् त, यो भनेको ए हादा भनेको गर्नु रहेछ, हाजी आन आयो, हाजी आन सुम्निदा, आनाम्निदा आन हेयो, मोताम्निदा मोते हो भनेको सबै भनेको गर्दिन रहेछ। सबै भनेको के रहेछ त? गर्दिन। ल हेर्नुहोस् त, कति सजिलो रहेछ है। ओदा, ओदाको पनि आन हो अथवा आन उम्निदा, मोतवायो अथवा मोत उम्निदा। ल हेर्नुहोस् त, अब यो भइसकेपछि भूमिकाजी, तिमल्सिनाजी, तपाईँ पनि यति ढिलो जोइन हुनुभएको छ है। ढिलोमा 5 बजेर 6 मिनटतिरमा क्लास जोइन हुनु पर्यो है। अब यो चाहिँ भयो, हामीले केही भर्बहरूसँग प्र्याक्टिस गऱ्यौँ है त। हामीले केही भर्बहरूसँग प्र्याक्टिस गऱ्यौँ। जस्तै अब हामीले भनौँ, म चाहिँ एउटा क्वेसन लेखौँ है त। म चाहिँ पिरो खाना खान्न है त। म चाहिँ पिरो खाना खान्न, म चाहिँ पिरो खाना खान्न। ल, एउटा मिनिङ, एउटा थोरै लेखौँ है। म भनेको के हो भनेदेखि छ रहेछ है, छ रहेछ। चाहिँ भनेको नुन रहेछ, छनुन। पिरो भनेको के हो त अब? पिरो भनेको मेउन है त। पिरो भनेको मेउन। अस्ति हामीले स्वाद सम्बन्धी मिनिङ लेखिसकेको छौँ है त। अस्ति हामीले स्वाद सम्बन्धी मिनिङ लेखिसकेको छौँ। छनुन म चाहिँ, मेउन पिरो। अब खाना खानु भन्ने मिनिङ है त। खाना खानु मिनिङ भनेको के छ भनेदेखि है, एउटा छ सिक्सा हादा है, सिक्सा हादा, अर्को छ उम्सिगुल मक्ता। सिक्सा हादा मात्रै राख्दा तपाईँहरूलाई कन्फ्युजन भयो भने सिक्सारुल हादा। फेरि है तपाईँहरूले हेर्नुहोस् है त, सिक्सा हादा मात्रै देख्नुहुन्छ अनि के भन्ला भने तपाईँहरूले अनलाइन क्लासमा त हामीले सिक्सारुल हादा पढाएको थियो भन्नु होला। रुल भनेको चाहिँ हामीले अस्ति पढेको थियौँ नि, छोसा अब्जेक्टिभ पार्टिकल हो, त्यो ल्याएर राखेको। यो उल भनेको नि त्यही हो, नत्र उम्सिक मक्ता भनेको खाना खानु, सिक्सा हादा खाना खानु। यो रुल उल लाउँदा चाहिँ शब्दमा मिठास आयो कि, त्यही भएर राखेको छौँ हामीले। छनुन म चाहिँ, मेउन पिरो, खाना खानु भनेको सिक्सारुल हादा रहेछ अथवा उम्सिकुल मक्ता रहेछ, जुनबाट बनाए पनि हामीले बनाऊँ है। अब चाहिँ मैले केबाट बनाएँ भने सिक्सारुल हादाबाट बनाएँ। अब खाना खानु त सजिलो रहेछ, मैले एउटा लेख्न सकेँ। जस्तै मैले सिक्सारुल हादाबाट सिक्सारुल हेयो खाना खान्छु भयो है, त्यहाँनिर त खाना खान्छु भयो। मैले यतापट्टि आन लेख्न नि पायो, मोत लेख्न नि पाएँ, यो तरिकाले लेख्न नि पाएँ। हेर्नुहोस् त, मे उन सिक्सारुल है, मे उन सिक्सारुल, यहाँनिर आन थपिदिउँ है त। मे उन सिक्सारुल आन हेयो, मे उन सिक्सारुल आन हेयो, यहाँ लेख्न पनि पायो। अथवा हामीले है, अथवा हामीले छनुन मेउन सिक्सारुल, आनको ठाउँमा हामीले मोत राख्न नि पायो है त, मोत हेयो राख्न नि पाइयो है त, मोत हेयो भन्न पनि पायो। अथवा हामीले अर्को तरिकाले छनुन मेउन सिक्सारुल है त, सिक्सारुलसम्म ठिक छ। त्यस पछाडि हामीले हागियोलाई चाहिँ के बनाउने त? हाजी हाजी अन आयो बनाउन नि पाइयो है त। सिक्सारुल हाजी आनायो यो बनाउन नि पाइयो। यो चाहिँ अयो आयोको भयो है त। म चाहिँ पिज्जा खान्न। जस्तै दुईमा के लेखौँ भनेदेखि दुईमा म फोटो खिच्दिन है त, म फोटो खिच्दिन। अब हेर्नुहोस् त, फोटो खिच्नु भन्ने मिनिङ है त, फोटो खिच्नु भन्ने मिनिङ के छ भनेदेखि साजिन भनेको फोटो है त, साजिन भनेको के रहेछ? फोटो। उल भन्ने पार्टिकल थपौँ है त। त्यस पछाडि चिक्ता भन्ने मिनिङ चाहिँ खिच्नु। ल फोटो खिच्नु, साजिन मात्र भनेको चाहिँ फोटो है, चिक्ता भनेको खिच्नु, उल भनेको हामीले पार्टिकल लगायौँ है त। अब हेर्नुहोस् है त, अब के भन्ने भनेदेखि हामीले म फोटो खिच्दिनको लागि म भनेको के हो त है, म भनेको के रहेछ? छ। यो नुन चाहिँ हामीले यहीँ झुन्ड दिउँ, छ नुन, किनकि यो सब्जेक्ट पार्टिकल हो। म चाहिँ फोटो भनेको के रहेछ? साजिन। फोटो भनेको के रहेछ? साजिन उल फोटोलाई छनुन, म चाहिँ साजिन फोटोलाई खिच्दिन। के रहेछ? खिच्दिन हो। अब हेर्नुहोस् है त, यहाँनिरबाट हामीले सिधै जियान लाउँदा नि भयो, मुख लगाउँदा पनि भयो। जस्तै मैले यहाँनिर खिच्छु बनाउने पहिला मैले चाहिँ के बनाउने भएँ त, जस्तै यहाँनिर मैले अयो राखेर मैले खिच्चुमा अगाडि आन पछि थप्दा पनि भयो है। छनुन साजिनुल आन चिगयो, मैले छनुन साजिनुल चिगयो भन्यो भने म चाहिँ फोटो खिच्छु, म फोटो खिच्छु भयो है। छनुन साजिनुल आन चिगयो, यहाँनिर हेर्नुहोस् त, यहाँनिर के छ भनेदेखि नेगेटिभ आयो के, अन्तिमको भबको है, कि त भबको अगाडिपट्टि कि त आन कि त म थपिदियो भने त्यो नेगेटिभ भयो। जस्तै यहाँनिर पनि हेर्नुहोस् त, छनुन साजिनुल है त, छनुन साजिनुल आनको ठाउँमा हामीले मोत लाउन पनि पाइयो, मोत चिगयो यो भन्न नि पाइयो। अथवा छनुन साजिनुल है त, छनुन साजिनुल यो चिक्ताबाट भएको, त्यही भएर हामीले चिक्छे आनायो यो लेख्न नि पाइयो हामी है। अथवा हामीले सुन्निदा यो भन्न पनि पाइयो है त, यो भन्न नि पाइयो, मासतिर पनि बनिदा सुन्निदा लगाउन पाइयो। ल ठिक छ यो है, बुझेको छ कि छैन? यो बुझेन भने भन्नुहोस् त। ल गाह्रो छ कि छैन यो? टेकेन्द्र एकचोटि सर भन्नुभएको रहेछ। हेर्नुहोस् है त, सुरुदेखि भन्नु है त, हामीले सुरुदेखि थोरै भनौँ। हामीले के गर्दैछौँ भने आज चाहिँ हामीले देखि हामीले के पढ्यौँ भनेदेखि प्रेजेन्ट टेन्स पढिसक्यौँ भन्यौँ है त हामीले। अब हेर्नुहोस् त, प्रेजेन्ट टेन्सको नेगेटिभमा आन अथवा मोत लगाएर हामीले भबको अगाडि है त, मेन भबको अगाडि हामीले आन अथवा मोत लगायौँ र त्यसलाई प्रेजेन्ट टेन्समा लग्यो भनेदेखि त्यो के हुने रहेछ? नेगेटिभ हुने रहेछ। अथवा भिएसटीमा जियान आयो अथवा जिआन सुम्निदा राख्यौँ भने पनि त्यो नेगेटिभ हुने रहेछ। जस्तै खादा भनेको के रहेछ? जानु है। हामीले केमा गर्दैछौँ भने जिआन्दाको प्रयोगद्वारा गर्दैछौँ है त। जस्तै खादा भनेको जानु रहेछ है, खादा भनेको जानु रहेछ। खादाको दा काटेर हामीले खा लेख्यौँ, जियान आयो राख्यौँ, खाजी आयो अथवा खादाको हामीले खा राख्यौँ, जियान सुम्निदा, खाजियान सुम्निदा। खादा भनेको जानु रहेछ, खाजियान सुम्निदा जान्न अथवा खाजियान आयो जा। मक्ता भनेको खानु रहेछ, मक्ताको ता काट्यौँ हामीले, मक मात्रै बाँकी रह्यो, जियान आयो थप्यौँ, मक्चियान आयो भयो। मक्ताको मक मात्र राखेर जियान सुम्निदा राख्यौँ, मक्चियान सुम्निदा भयो। मक्ताबाट हेर्नुहोस् है त, मक्ताबाट मक्सियान आयो भयो भनेदेखि खान्न, मक्चियान सुम्निदा खान्न दुइटै हुने रहेछ। अब हेर्नुहोस् अर्को, आधा भनेको गर्नु रहेछ है, आधा भनेको गर्नु रहेछ, हाजी आनायो अथवा हाजियान सुम्निदा गर्दिन, मास्तिरको जस्ताको तस्तै लेखेको छौँ। ओदा भनेको आउनु रहेछ, ओदाको दा काटेर ओ लेख्यौँ, जियान आयो। हेर्नुहोस् त यही राखेको के जियान आयो अथवा जियान सुम्निदा राख्यौँ ओदाबाट। ओदा भनेको आउनु, ओजियान आयो अथवा ओजियान सुम्निदा भनेको आउँदिन रहेछ है त, आउँदिन। हेर्नुहोस् त सजिलो छ नि त, आउँदिन रहेछ। अब हामीले आन अथवा मोतको प्रयोग गरौँ है। आन अथवा मोतको प्रयोग गर्दा चाहिँ के हुँदो रहेछ भने मास्तिरेकै भवमा राख्यौँ हामीले है त। यही मास्तिरेकै भवमा राखेर हामीले प्रयोग गर्ने भन्यौँ। के के राखेको छौँ भनेदेखि है, खादा राख्यौँ यही मास्तिरेकै, खादाको दा काट्यौँ हामीले, हामीसँग खा मात्रै बाँकी रहेको थियो। हामीले हेर्नुहोस् त अगाडि आन अथवा मोत भनेको छ, अगाडिपट्टि हामीले थप्यौँ, आन र मोत मध्ये एउटा राख्ने भन्यौँ, यो दुईटा मध्ये एउटा प्रयोग गर्न पाइयो। खादालाई हामीले प्रेजेन्ट टेन्समा लाँदा के हुँदो रहेछ? खाम्निदा अथवा खायो भन्ने हुँदो रहेछ। औपचारिकमा खाम्निदा, अनौपचारिकमा खायो रहेछ। अब हामीले आन खाम्निदा अथवा आन खायो अथवा मोत खाम्निदा मोत खायो भन्न पाइँदो रहेछ। यो भनेको जान्न रहेछ। अब खाजी आनायो, खाजी आन आन खाम्निदा आन खायो, मोत खाम्निदा मोत खायो। यो सबै भनेको के रहेछ भनेदेखि जान्न हुँदो रहेछ। यो सबै भनेको के रहेछ त? जान्न रहेछ। मक्ताको पनि ता काटौँ हामीले, मक मात्र बाँकी छ, अगाडि के थप्ने त हामीले आन र मोत मध्येमा एउटा थप्ने है, आन र मोत मध्येमा एउटा थप्ने। मक्ताको ता काटेको छौँ, मकसुम्निदा के रहेछ त अब? मकसुम्निदा प्रेजेन्ट टेन्समा लग्यौँ, मकसुम्निदा अथवा मगयो, मकसुम्निदा अथवा मगयो। अब आन मकसुम्निदा आन मगयो, मोत मकसुम्निदा मोत मगयो, मक्चियानायो अथवा मक्चियान सुम्निदा। यो सबै भनेको के रहेछ त अब? खान्न रहेछ है त, खान्न रहेछ यो सबै भनेको है त। आधाको पनि त्यसै गऱ्यौँ, जस्तै हामीले यहाँनिर लेख्यौँ म चाहिँ पिरो खाना खान्न, म चाहिँ पिरो खाना खान्न। खाना भनेको मिनिङ के रहेछ? शिक्षा अथवा उम्सिक रहेछ। तर शिक्षासँग जोडिएर आउँदा हामीले आधा भिएसटी रहेछ खानु, मक्ता पनि खानु रहेछ। आधा भनेको गर्नु नभएर शिक्षासँग जोडिएर आउँछ नि त, शिक्षा आधा चाहिँ एउटै वर्ड रहेछ के। अब हेर्नुहोस् त, म भनेको छ, चाहिँ भनेको नुन, म चाहिँ मे उन भनेको पिरो। खाना भन्ने मिनिङ के रहेछ भनेको शिक्षा रहेछ। लाई खानालाई खान्नको लागि हामीले के थप्नु पर्यो सुरुमा? आन। हेर्नुहोस् त आन थप्यो हाम्रो यो फर्मुला अनुसार, हामीले यहाँनिरको फर्मुला अनुसार ए आन र मोत मध्येमा एउटा राख्नु भनेको छ, मैले सुरुमा आन राखेँ। मोत पछाडि भिएसटीमा प्रेजेन्ट टेन्समा लानु पर्यो। हामीले हादालाई प्रेजेन्ट टेन्समा लगेर हेयो बनायौँ, छनुन मेउन शिक्षा रोल आन हेयो। के रहेछ अब? म चाहिँ पिरो खानालाई खान्न। हेयोको ठाउँमा हामीले है हाम्निदा राखेको भने पाउँथ्यौँ है त। फेरि हेयोको ठाउँमा हामीले हाम्निदा राख्न पनि पाइयो है त। हेयोको ठाउँमा हामीले हाम्निदा राख्न पनि पाइयो अथवा हामीले छनुन 매운 식사를 못해요 अथवा 못 합니다 भन्न पनि पाइँदो रहेछ है। हामीले फेरि 저는 매운 식사를 하지 않아요 अथवा हामीले 하지 않습니다 लेख्न पनि पाइन्थ्यो। त्यो लेखेको भए पनि कुरो एउटै हो है। हेर्नुहोस् है त, अर्को म फोटो खिच्दिन, म फोटो खिच्दिन। हेर्नुहोस् है त, म भने पछाडि अस्ति मैले बिहिबार शुक्रबार पढाउँदा के भनेको छु भने म आउने बित्तिकै चाहिँ आफूले थपिदिइहाल्नुहोस् है त। 저는 म चाहिँ 사진 을 फोटोलाई 안 찍어요 खिच्दिन, 안 찍어요 है त। 저는 사진을 못 찍어요। 찍다 भनेको के रहेछ? खिच्नु। यहाँनिर मिनिङ लेखेको छु है त। 사진을 찍다 भनेको फोटो खिच्नु रहेछ है। अर्को छ 저는 म चाहिँ 사진을 फोटोलाई हेर्नुहोस् त 안 찍어요को ठाउँमा 찍지 않아요 अथवा 찍지 않습니다 भनेको भने फोटो खिच्दैन। ठिक छ यहाँसम्म। अब हेर्नुहोस् है त, यति भइसकेपछि चाहिँ अब तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ है। यति भइसके पछाडि तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। रामजीले भन्दै हुनुहुन्छ सर मिनिङ याद गर्ने टेक्निक बताउनु पर्यो सर भन्दै हुनुहुन्छ। मिनिङ भनेको कस्तो हुन्छ भने लेख्दै पढ्दै गर्नु पर्यो है। मिनिङ याद गर्नको लागि चाहिँ लेख्दै पढ्दै लेख्दै पढ्दै गऱ्यो भने याद हुन्छ। अब कस्तो हुन्छ भनेदेखि तपाईँको आज टार्गेट हुन्छ है, मिनिङको लागि टार्गेट बनाउनु सबैजनाले है। कोरियन मिनिङ पढ्नको लागि के गर्नु पर्यो? टार्गेट बनाउनु पर्यो। दिनमा केही नभए पनि मिनिमम 20वटाबाट सुरु गर्ने है। बेसिक स्टुडेन्ट हुनुहुन्छ, गणतन्त्र सकेर भर्खर मिनिङमा लाग्नु भएको छ, दिनको 15देखि 20वटा, 15देखि 20वटाको टार्गेट गर्ने। कसरी पढ्ने भनेदेखि जस्तै बिजी भए तापनि हामीसँग के हुन्छ भनेदेखि घन्टामा हामीले 2 मिनट 3 मिनट टाइम झिक्छौँ क्या, हामीले 1 घन्टामा त्यति झिक्छौँ। त्यतिमा चाहिँ हामीले 3 मिनटमा 3वटा मिनिङ त कण्ठ हुन्छ है। एकैचोटि सबै बोझ थप्यो भने चाहिँ कण्ठ हुँदैन के, एकैचोटि नथप्नुहोस्। जस्तै यहाँनिर 20वटा तपाईँको आज टार्गेट छ, तपाईँले बिहान खाना खाइसके पछाडिको तपाईँसँग खाली टाइम छ के, तपाईँले खाना खानुहुन्छ, तपाईँसँग टाइम छ, त्यो 5 मिनटमा तपाईँले 5वटा मिनिङलाई चाहिँ के गर्नुहोस् भने आफ्नो अगाडि राख्नुहोस्। 5वटा मिनिङलाई तपाईँले काम गर्नुहुन्छ, हातमा लेख्नुहोस्, हातमा लेख्न नै भयो, एउटा पेपरमा लेख्नुहोस्, मात्रै 5वटा, त्यहाँभन्दा बढी नहेर्नुहोस्। त्यो 5वटा मिनिङलाई मात्रै याद गर्नुहोस्, मात्रै 5वटा, सुल्टोबाट उल्टोबाट, सुल्टोबाट उल्टोबाट, नेपालीमा भन्नुहोस् कोरियन याद गर्नुहोस्, कोरियनमा भन्नुहोस् नेपालीमा याद गर्नुहोस्। 5वटालाई पानी बनाउनुहोस्, 5 मिनटमा 5वटा इनफ, मजाले कण्ठ गरिन्छ है त। मजाले कण्ठ गर्न सकिन्छ। एकैचोटि 5 मिनटमा 5वटा भनेको 1 घन्टामा 60वटा म एकैचोटि हानिदिन्छु भनेर चाहिँ सकिँदैन के। 1 घन्टामा जम्मा 5वटा मात्रै कण्ठ गर्ने है त, 5वटालाई मात्रै कण्ठ गर्ने। अब त्यो 1 घन्टाभरिमा जम्मा 5वटा मात्रै याद गर्ने, त्यो 1 घन्टाभरिमा जम्मा 5वटालाई मात्रै याद गर्ने के। अब तपाईँसँग दिनभरिमा तपाईँले एक एक घन्टामा 5-5वटा त मिनिङ याद गर्न सक्नुहुने रहेछ भनेदेखि ल सोच्नु त तपाईँको दिनमा कतिवटा घन्टा हुन्छ? 12 हुन्छ। त्यतिमा तपाईँले 10 घन्टा मात्रै काम गर्नुभयो भने 1 घन्टाको 5वटा मिनिङ जसरी पनि कण्ठ भयो भने 50वटा मिनिङ तपाईँसँग कण्ठ भयो कि 50वटा मजाले कण्ठ हुन्छ। उल्टोबाट सुल्टोबाट जसरी पनि कण्ठ हुन्छ। ल म फोनमा रेकर्ड गर्छु अनि काम गर्दा सुनेर याद गर्छु मिनिङ भन्नुहुन्छ, त्यो पनि एकदम सही, एकदम राम्रो ट्रिक छ। यदि तपाईँलाई आफूले फोनमा रेकर्ड गर्नलाई मिनिङ भएन, च्याप्टर मिनिङ चाहियो भने मेरो युट्युब च्यानलमा मिनिङ भन्ने छ, म आफूले बोलेर हालिदिएको छ, तपाईँले डाउनलोड गरेर त्यो पनि सुनेर हेर्न सक्नुहुन्छ है त। ल मिनिङ चाहिँ त्यसरी पढ्नुहोस्, मेन गरी लेख्दै पढ्दै गर्नुहोस्, लेख्दै पढ्दै। अनि यो 50वटा मध्येमा तपाईँले कण्ठ गर्नुभयो, यो 50वटा मध्येमा तपाईँलाई कस्तो हुन्छ भनेदेखि 50वटै आउँछ भन्ने हुँदैन के। तपाईँले बिर्सेछ भने बढीमा 10वटा बिर्सेला, 40वटा त आउँछ नि त। हो, त्यो 10वटा बिर्सेकोलाई चाहिँ एउटा सानो पेपरमा लेखेर घरको भित्तातिर टाँसिदिनु के, घरको भित्ता वा रुमको भित्तातिर टाँसिदिनु है। अब ढोकालाई ढोकामै लेखिदिनु, ढोकालाई मुन भन्छ भने मुनै लेखिदिने के है। पङ्खा, अब गर्मीमा पङ्खा हुन्छ, पङ्खाको बिचमा सनफुङ्गी लेखिदिने। आफू उठ्ने बित्तिकै माथि देखिन्छ नि त, हो माथिपट्टि मिनिङ पेपरमा अलिकति मार्कर लिएर जानु, पेपरमा टक्क लेख्ने, ठुला ठुला अक्षर बनाएर लेख्ने, त्यसरी पढ याद हुन्छ मेन है। त्यसरी पढ्यो भने मजाले याद हुन्छ। ल यो नेगेटिभमा कन्फ्युजन छ के? यो हामीले पढ्यौँ अहिले, आज हामीले प्रेजेन्ट टेन्सको नेगेटिभ पढेको छौँ। आज हामीले यो प्रेजेन्ट टेन्सको नेगेटिभमा कतै कन्फ्युजन छ भनेदेखि अहिले भन्न सक्नुहुन्छ है त। हामीले पढेको प्रेजेन्ट टेन्सको नेगेटिभमा कतै कन्फ्युजन छ भने अहिले भन्न सक्नुहुन्छ। कन्फ्युजनहरू केही छ यो प्रेजेन्ट टेन्सको नेगेटिभमा? छैन सर भन्दै हुनुहुन्छ है त। ल, यति भयो भनेदेखि तपाईहरुलाई होमवर्क जस्तो है त, एकचोटि क्लासवर्क दुईटा तिनटा गरी हेरौँ हामीले। अहिलेसम्म हामीले पढेको मध्येमा सबैबाट गरौँ है थोरै। जस्तै राम चाहिँ विद्यालयमा जान्छ है त। राम चाहिँ विद्यालयमा जान्छ। यसमा हामीले दुईवटा सेन्टेन्स है त, एउटा फर्मलमा बनाउनुहोस्, एउटा इन्फर्मलमा है त। एउटा फर्मलमा बनाउनुहोस्, अर्को इन्फर्मलमा बनाउनुहोस् सेन्टेन्स। अर्को म कोरियन भाषा अध्ययन गर्दैछु। म कोरियन भाषा अध्ययन गर्दैछु। यो पनि हामीले कसरी बनाउनु पर्यो? एउटा फर्मलमा, अर्को इन्फर्मलमा, दुईवटामा। अर्को हेर्नुहोस् है त, राम चाहिँ विद्यालयमा जान्छ एउटा, अर्को म कोरियन भाषा अध्ययन गर्दैछु है। एउटा के रहेछ त?